नमस्कार, जीवन दर्शन 2 युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक नमन अर्पण गर्दछौँ। यहाँहरू जहाँ रहनुहुन्छ, जस्तो अवस्थामा रहनुहुन्छ, सबैको सुदिनको कामना पनि गर्दछौँ। र जीवन दर्शन 2 युट्युब च्यानल विशेष गरिकन जीवन र जगतसँग सम्बन्धित विभिन्न विषयहरूमा हामी केन्द्रित रहेर अगाडि बढिरहेका छौँ। र यही क्रममा हामीले अध्यात्मसँग सम्बन्धित कतिपय विषयहरू साहित्यसँग सम्बन्धित पनि छन् र जीवनलाई जरुर रहेका, जीवनलाई आवश्यक परेका कतिपय दर्शनसँग सम्बन्धित विभिन्न विषयहरूमा यहाँहरूलाई हामीले प्रस्तुति दिने प्रतिबद्धता पनि व्यक्त गरेका छौँ। र यही क्रममा आज हामी अलि आध्यात्मिक विषयले ओतप्रोत भएको क्षेत्रमा आइपुगेका छौँ। विशेषतः कार्तिक महिना भगवान विष्णुको अत्यन्तै प्यारो महिना मानिन्छ र यो महिनामा विशेष गरिकन आकाशदीप बाल्ने प्रचलन पनि रहेको छ। आकाशदीप विशेषतः आश्विन महिनाको शुक्ल पक्षको पूर्णिमादेखि कार्तिक महिनाको शुक्ल पक्षको पूर्णिमासम्म लगभग एक महिनाको अवधि चाहिँ आकाशदीप बालिन्छ। र यहाँहरूलाई म के जानकारी गराउँछु भने दीपको अर्थ उज्यालो, अन्धकारलाई हटाउनु हो, मनभित्रका अन्धकारहरूलाई हटाउनु हो, मनभित्रका नकारात्मक सोच र चिन्तनहरूको अन्त्य गर्नु हो। र अर्को कुरा के पनि जरुर हो भने हामीले बत्तीबाट जसरी एउटा दीपले आफू जलेर आफू दुखी भएर अरूलाई उज्यालो दिन्छ, त्यसै गरी हामी पनि कहिले कतिपय अवस्थामा आफू जलेर पनि अरूलाई उज्यालो दिइरहेका हुन्छौँ। तर समय र परिस्थितिले कतिपय अवस्थाहरूमा साँच्चीकै दीप बन्न सक्ने अवस्था नरहन पनि सक्छ। र अर्को कुरा, आकाशदीप आकाशतिर फर्केर बालिन्छ। किन भन्दा यो तुलसाको मठमा भगवान विष्णुको यो पावन देवस्थल हो तुलसी भनेको। र तुलसीको मठमा आकाशतिर फर्काएर अथवा कतिपय अवस्थामा घरको छानामाथि पनि आकाशतिर फर्काएर सन्ध्या समयमा विशेष गरी आकाशदीप बालिन्छ। र आकाशीय पिण्डहरूबाट आउन सक्ने नकारात्मक प्रभावहरू, नकारात्मक ऊर्जाहरूले पनि हाम्रो जीवनलाई असर नपारोस् र आकाशीय पिण्डहरूबाट पनि हामीले एउटा सकारात्मक ऊर्जा, सकारात्मक सोच र चिन्तनको अभ्युदय होस् भन्ने उद्देश्यले पनि विशेष गरी साँझको समयमा एउटा आकाशीय पिण्डहरूसँग जोडेर वैज्ञानिक ढङ्गले पनि हामीले बत्ती बाल्ने, दीप बाल्ने प्रचलन रहेको छ। र अर्को कुरा, सामाजिक जीवन या मानसिक विकारको औषधिको रूपमा पनि हामीले दीप प्रज्वललाई लिने गर्दछौँ। कहिलेकाहीँ हामीमा त्यति धेरै नराम्रा कुराहरू अर्थात् कतिपय कुराहरू अकल्पनीय हुन सक्छन् या नकारात्मक सोच चिन्तनले हामीलाई जरा गाडिरहेको अवस्था हुन सक्छ। र यसरी हामीले दीप प्रज्वल गर्ने बानी गऱ्यौँ भने चाहिँ हामीभित्रका कुभावहरू पनि के गर्नेछन्, हटेर जानेछन्। त्यसकारण पनि मनोविकारको औषधिको रूपमा पनि हामीले यो दीप प्रज्वललाई लिने गर्दछौँ। र अर्को प्रसङ्ग यहाँहरूलाई के बुझ्नुपर्छ भन्दा कार्तिक महिना विशेष गरी भगवान विष्णुको महिना हो र भगवान विष्णु वैकुण्ठ लोकमा प्रवेश गर्ने अर्थात् भगवान विष्णु मर्त्यलोकमा आएको यो अवधिमा भगवान विष्णुको पूजा गर्दा, अर्चना गर्दा, उपासना गर्दा प्रत्यक्ष रूपमा हामीले भगवानको चाहिँ आशीर्वाद प्राप्त गरिने पनि मान्यता रहिआएको छ। र शुक्ल पूर्णिमापछि भगवानको वैकुण्ठ आगमन अर्थात् हामीले वैकुण्ठ चतुर्दशी भनेर पनि भन्छौँ, जुन दिन भगवान वैकुण्ठको जानुहुनेछ, वैकुण्ठ प्रवेश गर्नुहुनेछ, त्यो दिनलाई हामीले वैकुण्ठ चतुर्दशी पनि भनेर सम्बोधन गर्ने गरेका छौँ। र विशेष गरी भगवान विष्णुको पूजाले, अर्चनाले, उपासनाले, दीप प्रज्वलनले भगवानको आशीर्वाद भयो भने हाम्रो जीवनमा सकारात्मक दिनहरूको सुरुवात हुनेछ। अर्थात् हामी अनेकौं अप्ठ्याराहरूका बीचमा पनि, बाधा व्यवधानका बीचमा पनि यदि भगवानले हामीलाई सद्विचार, सद्बुद्धि र सच्चिन्तन दिनुभयो भने हामी अगाडि बढ्नका लागि एकदमै महत्त्वपूर्ण समय पनि रहेको जानकारी गराउँछु म। र यसै गरी अर्को प्रसङ्ग, कार्तिक महिना विशेष गरी दाजुभाइ दिदीबहिनी बिचको यो पर्व, यमपञ्चकको पर्वको प्रसङ्गहरू पनि यहाँ वर्णन गरिएको छ। यमराजले शुद्ध 5 दिन चाहिँ आफूले छुट्टी मानेर दिदीबहिनीको हातबाट टीका ग्रहण गर्ने, आशीर्वाद दिने, सद्भाव र आत्मीय सादृश्यताको यो पर्वको रूपमा पनि हामीले यो यमपञ्चकलाई लिने भएको हुनाले पनि यस बेलाको यो दीपदानको अझ अझ विशेष महत्त्व रहेको पनि जानकारी गराउँछु यहाँहरू समक्ष। र दीप प्रज्वल गर्नु भनेको यहाँहरूका ऐपछि पनि अरू दिनहरूमा पनि यहाँहरूले आफूभित्रको विकारहरूलाई हटाउनु हो, आफूभित्रका नकारात्मक ऊर्जाहरूको अन्त्य गर्नु हो। त्यस कारणले पनि हामीले के भन्छौँ भने भगवानको हामी दीपको प्रार्थना गर्दै भन्छौँ, शुभम भवति कल्याणम आरोग्य मम सम्पदा मम ज्ञान विनाशाय दीप ज्योतिर नमस्तुते। कहिलेकाहीँ हामी भित्रको अज्ञानताले पनि हामी दुखी बनिरहेका हुन्छौँ, हामीले आफूलाई बुझिरहेका हुँदैनौँ, आफूलाई अध्ययन गरिरहेका हुँदैनौँ, हामी आफूले आफैलाई चिन्तन गरिरहेका हुँदैनौँ। त्यस कारणले पनि हामीले दुखी बनिरहेका हुन्छौँ। त्यो अवस्थामा पनि हामीले आफूलाई हेर्न सिक्यौँ, हामीले आफूलाई बुझ्न सिक्यौँ र चिन्तन गर्न सक्यौँ भने जीवन आफै के हुनेछ, सफल बन्नेछ र सादृश्य बढ्नेछ। र विशेष गरी कार्तिक शुक्ल पूर्णिमा नजिकै आइरहेको यो अवस्थामा कार्तिक शुक्ल पूर्णिमादेखि भगवानको वैकुण्ठ धाम प्रवेश सँगै भगवान विष्णु वैकुण्ठको जाने यो पावन दिनमा जति जति हामीले कार्तिक महिनामा उपवास बस्यौँ, व्रत बस्यौँ, भगवानको नाम सङ्कीर्तन मात्र गऱ्यौँ नारायणको भने पनि अत्यन्तै पुण्य मिल्ने धार्मिक मान्यता रहेको छ। अरू केही गर्न सकिएन भने पनि यो समयमा ओम नमो भगवते वासुदेवाय यो द्वादशाक्षरी मन्त्र अनि ओम नमो नारायण यति मात्रै जप गर्न सकियो भने पनि साँच्चै जीवनमा भगवानको आशीर्वाद प्राप्त गर्ने अत्यन्तै विश्वास यहाँहरू समक्ष म व्यक्त गर्दछु। र आकाशदीपको यो विशेष महत्त्व पितृहरूका लागि पनि विशेष गरी आकाशदीप बाल्ने प्रचलन रहेको छ। मर्ते स्वर्गमा भएका पितृहरूले पनि आशीर्वाद दिनुहुन्छ अरे। हामीले बालेको आकाशदीपबाट उहाँहरू अत्यन्तै खुसी हुँदै प्रज्वलित हुँदै हाम्रो घर घरमा आएर पितृहरूले आशीर्वाद दिने अनि पितृको आशीर्वादले हाम्रा घरमा सन्तान सुख हुने, ऐश्वर्य हुने, वैभवहरू प्राप्ति हुने, लक्ष्मी प्राप्ति हुने, यति मात्र होइन अधुरा पुरा कर्महरू पनि पूर्ण हुने धार्मिक मान्यता रहेको पनि यहाँहरू समक्ष जानकारी गराउँछु। र भगवान विष्णुको आशीर्वादले यहाँहरूको जीवनमा पनि सकारात्मक सोचको विकास होस्, बिग्रिएका अप्ठ्यारा भएका कतिपय कर्महरूमा भगवानको सदीक्षा प्राप्ति होस् र जीवन उज्यालो बिहानीतर्फ अगाडि बढ्ने सत्प्रेरणा भगवानले सदैव प्रदान गर्नुहोस् र यहाँहरूको जीवनमा सदैव खुसी, उत्साह र जीवनप्रतिको मोहमा सकारात्मक चिन्तनको विकास होस् भन्ने हामी जीवन दर्शन 2 परिवार चाहना व्यक्त गर्दछौँ। हामी भगवानसँग पनि यो आशीर्वचन माग्दछौँ। र यदि युट्युबमा हामीलाई हाम्रो यहाँ च्यानल यहाँले सब्सक्राइब गर्नुभएको छैन भने JIVAN space DARSHAN space 2 को अङ्कलाई सर्च बारमा गएर हेर्नुभयो भने अवश्य पनि यहाँहरूले हामीलाई हाम्रो च्यानललाई देख्नुहुनेछ र यहाँहरूले हामीभित्र भएका कमी कमजोरीलाई अवश्य पनि सच्याइदिनुहुनेछ र हामीलाई एउटा असल मार्गमा अथवा हाम्रो मार्गलाई अझ निश्चित गन्तव्यतर्फ अगाडि बढाउनमा यहाँहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुनेछ भन्ने पूर्ण आशा व्यक्त गर्दै र माता नवदुर्गा भवानी, नेपाल जननी माता, यसै गरी भगवान पशुपतिनाथ र भगवान नारायणले यहाँहरू सबैको सुदिनको कामना गर्दछु। सबैको लागि भगवानले सद्विचार, सद्विवेक र सद्बुद्धिको चाहिँ विकास गराइदिनुहोस् भन्ने भगवानसँग पुकार व्यक्त गर्दै जीवन दर्शन युट्युब च्यानलबाट यहाँहरू सबैलाई पुनः स्मरण गर्दै आजको यो छोटो भिडियो क्लिप्सबाट बिदा मागे। जय श्री राधे, जय श्री।